सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म प्रकाश पाठक। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको कुराकानी पनि समावेश गर्ने गर्छौँ। आज हामी नेपाली क्रिकेटको आगामी भविष्य, वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम चारमा नेपालको सम्भावना लगायतका विषयमा नेपाली क्रिकेट टोलीका टिम म्यानेजर रमन शिवाकोटीसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो पटक नेपालले केन्या विरुद्ध घरेलु मैदानमा जुन प्रदर्शन गरेको छ त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट भन्दा पनि हाम्रो आफ्नो होम कन्डिसनमा थियो। अब यो अवस्थामा हामी दुइटै गेम जितेको भए आगामी दिनमा यो वर्ल्ड क्रिकेट लिगको बाटोमा अलिकति सहज हुन्थ्यो होला। तर अब दुइटै टिमले एक एकवटा जित र हार बिहोरेकोले आउने दिनमा बाटो अलिकति चुनौतीपूर्ण छ, तर असम्भव चाहिँ छैन। अझै पनि विश्वकपको क्वालिफायरको ढोका अझै पनि खुल्ला रहेछ नेपालको लागि।
यसभन्दा अगाडिका जुन प्रतिद्वन्द्वीहरू रहेका छन् नेपालका, हङकङ र त्यसै गरी युएई, हङकङसँग आफ्नै उसकै घरेलु भूमिमा खेल्नुपर्नेछ। नेपाल अब कतिको दबावमा आउँछ जस्तो लाग्छ यहाँलाई?
अब दबाब भन्दा पनि हाम्रो अब आफ्नो होम कन्डिसनमा अब कुनै पनि गेम छैन। अब हङकङसँग उनीहरूको आफ्नै होम ग्राउन्डमा हङकङमा खेल्दैछौँ र युएईसँग लास्ट अन्तिम चरणको गेम तटस्थ भूमिमा न्युट्रल भेन्यूमा खेल्दैछौँ। अब हाम्रो आफ्नो होम कन्डिसनमा भएको भए गेम जित्नलाई अलिकति सजिलो हुन्थ्यो। अब हामीले हाम्रो आफ्नो देशभन्दा बाहिर खेल्दाखेरि गाह्रो त हुन्छ, तर योभन्दा अगाडिको अवस्थामा पनि हामीले हङकङ र युएईहरूलाई हराउन सफल भएका छौँ र आउने दिनमा अब हाम्रो आफ्नो तर्फबाट राम्रो टिमले राम्रो प्रदर्शन गर्नेछ र विश्वकपको यो क्वालिफायरको लागि अगाडि बढ्नेछौँ।
जस्तो अहिले हामीले पछिल्लो समय के पनि देखेका छौँ भने नेपालका जुन नयाँ खेलाडीहरूले डेब्यू गरिरहेका छन् उनीहरूले चाहिँ अलिकति आक्रामक रूपमा नेपालको स्तरलाई बढाइरहेको अनुमान गर्न सकिन्छ। तपाईँ नयाँ खेलाडीहरूको प्रदर्शनबाट सन्तुष्ट कतिको हुनुहुन्छ?
अवश्य पनि। यो बिचको 1देखि 2 वर्षको बिचमा अन्डर 19बाट 3-4 जना राम्रो राम्रो खेलाडीहरू अहिले राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएका छन् र उनीहरूले जुन प्रदर्शन अहिले देखाइरहेका छन् त्यसले गर्दाखेरि भविष्यको लागि पनि नेपालबाट उनीहरूले आउने दिनमा पनि राम्रो प्रदर्शन गर्नेछन् र उनीहरूको भविष्य पनि राम्रो देख्छु म। किनकि अब अहिले पछिल्लो गेममा पनि हामीले दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि राम्रो देख्यौँ। उहाँ बाहेक पनि सुनिल धमला हुनुहुन्छ, अरू दुई तिनजना सन्दीप लामिछाने हुनुहुन्छ, उहाँहरूको प्रदर्शन राम्रै भइरहेको छ।
नेपालको सबैभन्दा समस्या ओपनिङ लाइनअपमै देखिएको छ। यसपटक पनि हामीले सुरुवातमा पनि त्यही भोग्यौँ, दोस्रो गेममा पनि ओपनिङ लाइनअप चलेको देखिएन, यद्यपि ज्ञानेन्द्रले अर्धशतक प्रहार गरेका थिए। नेपालको ओपनिङलाई सुधार्न चाहिँ तपाईँ के आवश्यकता देख्नुहुन्छ अथवा के कमजोरी छ जस्तो लाग्छ यहाँलाई?
अब यो समस्या भनेको हाम्रो विगत 2-3 वर्ष अगाडिदेखिकै हो। अहिलेसम्म हामीले एनालाइसिस गर्ने हो भने विगत 3-4 वर्षदेखि लगभग हामीले ओपनिङ प्लेयरमा पनि लगभग 7-8 जनालाई ट्राई गरिसकेका छौँ। अब हाम्रो समस्या भनेको पनि प्रमुख त ब्याटिङ नै हो, त्यहाँ माथि पनि ओपनिङमा अलिकति समस्या देखिएकोले माथि टप अर्डरले जबसम्म राम्रो प्रदर्शन गर्न सक्दैनन् टिमको राम्रो स्कोर गर्नलाई पनि गाह्रो हुन्छ। जबसम्म टिमले पहिलो ब्याटिङ गरेर राम्रो एउटा युफल तयार पार्न सकेन भने पनि सेकेन्ड इनिङमा हामीले त्यसलाई डिफेन्ड गर्न पनि गाह्रो हुन्छ। हो, अब यो अगाडिको दिनहरूमा अब ओपनिङको अलिकति समस्या देखिएको छ, हामीले यसलाई राम्रो गर्ने प्रयास गरिरहेका छौँ। अब आउने दिनमा हेरौँ, अब सक्दो नयाँ प्लेयरहरूलाई पनि हामी स्थान दिनेछौँ यो ओपनिङ स्लटमा। अब कसले त्यसमा क्लिक गर्छन् हेरौँ। अब जबसम्म ओपनिङ राम्रो भयो भने अवश्य पनि ब्याटिङ राम्रो भइहाल्छ र टिमले त्यसमा जित्नमा पनि अवश्य नै मद्दत गर्नेछ।
पछिल्लो समय नेपाली क्रिकेटमा के पनि देखिएको छ भने अन्तर्राष्ट्रिय एक्सपोजरको कमी भएको कारणले चाहिँ अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन भनेर भन्नुहुन्छ। अबको तयारीमा अन्तर्राष्ट्रिय एक्सपोजरहरूलाई चाहिँ कसरी सहभागी गराउँदै हुनुहुन्छ?
अब अहिले त यो अवस्थामा अहिले हामीले अभिभावक गुमाएको अवस्थामा छौँ। अब क्यान पनि निलम्बनमा छ, अहिले सबै आइसिसीको निगरानीमा सबै गतिविधि सञ्चालन भइरहेको छ। अब एक्सपोजरको रूपमा हेर्ने हो भने अब पहिलाको तुलनामा अहिले नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू धेरै नै खेलिरहेको छ र त्यो बाहेक पनि अन्डर 19 लेभल भयो, अब जसरी इमर्जिङ नेसन कप आइरहेको छ, अब एक्सपोजर भइरहेको छ। अब त्यो बाहेक पनि हामीले पर्टिकुलर प्लेयर, ब्याट्सम्यान, बलरहरूलाई बाहिर विदेशमा कतै उहाँहरूलाई सहभागी गराउन सक्यौँ भने त्यसले पनि उहाँहरूको एक्सपोजर हुने नै छ। अब यो आउने 1 वर्ष र 1.5 वर्षमा पनि धेरै नै प्रतियोगिताहरू आउँदैछन्, त्यसले गर्दा एक्सपोजरको कमी चाहिँ म त्यति भन्दिनँ। अहिले हाम्रो जुन चाहिँ लेभलमा हाम्रो क्रिकेट अगाडि बढिरहेको छ त्यसले सबै प्लेयरहरूलाई समावेश पनि गरेको छ र एक्सपोजर जति राम्रो भयो त्यति राम्रो अवश्य नै हुन्छ प्लेयरहरूको लागि। अब त्यो बाहेक पनि हामीले आफ्नो तर्फबाट पनि अब विदेशको क्लबहरूसँग समन्वय गरेर प्लेयरहरूलाई बाहिर पठाउने त्यो पनि कार्यक्रम गरिरहेका छौँ। र अहिले अब जसरी वर्ल्ड क्रिकेट लिगको 3-3 महिना 4-4 महिनामा प्रति दुई दुईवटा गेम हुने भएकोले पनि लामो समयसम्मको लागि प्लेयरहरूलाई बाहिर पठाउने अवस्था पनि छैन। तर जतिसम्म हामीले त्यो समय उपभोग गर्न पाएका छौँ त्यसले प्लेयरहरूलाई हामीले एडजस्ट गरिरहेका छौँ बाहिर पठाएर।
जस्तो यो इमर्जिङ कपकै कुराकानी गरौँ, यसमा चाहिँ मुख्य केही खेलाडीहरूलाई आराम दिएर नयाँ खेलाडीहरूको पनि उहाँहरूले स्थान बनाउनु भएको छ, उहाँहरूलाई मौका दिएको छ। यसमा चाहिँ नयाँ प्रयोग गर्न लाग्नु भएको हो कि अथवा पुराना खेलाडीहरूलाई आराम दिएर नयाँ खेलाडीहरूको प्रदर्शनलाई चाहिँ मूल्याङ्कन गर्ने वातावरण बनाउनु भएको हो?
अब अहिलेको अवस्थामा हाम्रो नेपाल क्रिकेट टिममा हाम्रो सेकेन्ड अब सबै टिमहरूको आफ्नो ए टिम पनि हुन्छ बेन्चमार्क जस्तो। अब नेपालको अहिलेसम्म त्यो अवस्था छैन। अब हामीले कुनै पनि खेलाडी इन्जर्ड भयो त्यसको अब ब्याकअपमा हाम्रो खेलाडीहरू अहिले छैनन्। अब त्यसैको लागि पनि हामीले आउने दिनहरूको लागि ब्याकअप प्लेयरहरूलाई समावेश गर्ने हिसाबमा पनि अहिले दुई तिनजना जस्तै शक्ति गौतम, बसन्त रेग्मी, सोमपाल कामी उहाँहरूलाई आराम दिएका छौँ र त्यसको स्थानमा हामीले अन्डर 19 का प्लेयरहरू उहाँहरूलाई स्थान दिएका छौँ। अब हेरौँ आउने दिनमा उहाँले राम्रो प्रदर्शन गर्नुभयो भने आउने दिनमा नेपाललाई नै राम्रो हुनेछ त्यसले।
तपाईँ त नेपाली टोलीसँग धेरै लामो समयदेखि सँगै हुनुहुन्छ। नेपाली क्रिकेटमा एउटा के पनि भनाइ छ भने पारस खड्कालाई एकातिर र नेपाली क्रिकेटलाई अर्कोतिर राख्दा नेपाली क्रिकेट अझै अपुरो नै हुन्छ भन्ने कुरो पनि छ र पछिल्ला पारस खड्का अनुपस्थित भएका खेलहरूले त्यसलाई पनि प्रमाणित गरेको छ। तपाईँ चाहिँ यस मानेमा के भन्नुहुन्छ?
अवश्य पनि अब पारस बिनाको अब क्याप्टेन नै हो, उहाँको प्रदर्शन पनि विगतको दिनमा राम्रो नै छ। अब भन्नु नै पर्दा पारस बिनाको टिम अलिकति अपुरो नै हुन्छ। अब त्यो भन्दैमा हामीले अब त्यसको विकल्प पनि आउने दिनहरूमा हामीले खोज्नुपर्छ। जसरी अहिले दिपेन्द्र सिंह ऐरी उहाँले पनि राम्रो प्रदर्शन गर्नुभएको छ, त्यस्तै गरेर अरू प्लेयरहरूले पनि उहाँको जसरी पनि योगदान दिनुभयो भने सायद आउने दिनहरूमा हामीलाई प्रदर्शन जुन नेपालको प्रदर्शन हुनेछ त्यसमा हामीलाई कमी हुने छैन होला। तर पारस बिनाको टिम चाहिँ अपुरो नै हुनेछ।
अब WCL का बाँकी प्रतियोगिता खेल्नका लागि नेपालले कस्तो तयारी गर्नेछ, कस्तो सेड्युलमा हिँड्नेछ?
अब यो अहिले केन्यासँगको गेमको समाप्तिपछि अब हाम्रो अर्को गेम भनेको हङकङसँग, हङकङकै मैदानमा हुनेछ। त्यो अक्टोबरमा हुने कार्यक्रम छ। अब त्यसपछि लगत्तै नोभेम्बरमा युएईसँग खेल्दैछौँ। अब यो बिचमा हामीसँग लगभग 4-5 महिनाको ग्याप हुनेछ। अब त्यसले गर्दाखेरि तयारी अवश्य पनि राम्रो गर्नुपर्ने हुन्छ। अब फेरि बिचमा हाम्रो अब पानी पर्ने सिजन भएकोले 2-3 महिना अफ नै हुन्छ। त्यो बिचमा हामीले समयको सदुपयोग गरेर बाहिर कतै अभ्यास गर्न पायौँ भने पनि राम्रो हुनेछ। अब यसको लागि आइसिसीले उहाँले निगरानीमा राखेर हामीलाई उपलब्ध गराउनु हुनेछ आशा गर्नेछौँ। र अवश्य पनि अब आउने दिनमा यो चारवटा गेम हामीले चारवटा गेम जित्यौँ भने विश्वकप क्वालिफायरको ढोका खुल्ने नै छ हामीलाई र हामीले राम्रो पनि गर्नेछौँ।
हस्त रमनजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद।
उनी थिए नेपाली क्रिकेट टोलीका टिम म्यानेजर रमन शिवाकोटी। नेपाली क्रिकेटको आगामी भविष्य र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम चारमा नेपालको प्रवेश सम्भावना लगायतका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य गतिविधि सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ यति बेला कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। अब भने हामी राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ।
बंगलादेशमा हुने ACC emerging nations cup cricket प्रतियोगिताका लागि 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको छ। अस्वस्थ रहेका नियमित कप्तान पारस खड्काको अनुपस्थितिमा नेपाली टिमको नेतृत्व ज्ञानेन्द्र मल्लले सम्हाल्नेछन्। टोलीमा शरद भेषवाकर, सागर पुन, आरिफ शेख, महबुब आलम, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र आसिफ शेख छन्। यस्तै अविनाश कर्ण, सुनिल धमला, भुवन कार्की, सुसन भारी, दिपेश श्रेष्ठ र दिलीप नाथले पनि इमर्जिङ कपको 15 सदस्यीय टोलीमा स्थान बनाएका छन्। आईसीसी प्रतिनिधि राजु वेन्कटपथी, मुख्य प्रशिक्षक जगत टमाटा तथा कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लले नेपाली टोलीको छनौट गरेका हुन्। अनुभवी बलरहरू शक्ति गौचन, बसन्त रेग्मी र सोमपाल कामीलाई आराम दिइएको छ। प्रतियोगिता चैत्र 12 देखि 22 सम्म बंगलादेशमा हुँदैछ। नेपाली टोलीको बन्द प्रशिक्षण आगामी आइतबार शुरू हुने क्रिकेट नेपालका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले बताउनुभयो।
नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि अग्नि रूपन्देही 11 र सीएमजी सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। विभागीय टिम पुलिसलाई 2-1 गोल अन्तरले पराजित गर्दै रूपन्देहीले सङ्कटासँगको उपाधि भिडन्त पक्का गरेको हो। यसअघि भएको पहिलो सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिम 11लाई पराजित गर्दै सङ्कटा क्लब प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो। बाँके स्थित नेपालगञ्ज रंगशालामा हिजो भएको दोस्रो सेमी फाइनलमा रूपन्देहीलाई जिताउन दुवै गोल अमर डंगोलले गरे। खेलमा सुरुवाती अग्रता भने पुलिसले 33औं मिनेटमा जुमानु राईको गोलबाट लिएको थियो। त्यसको 2 मिनेटपछि बराबरी गोल गरेका अमरले 74औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। सिजनको पहिलो उपाधिका रूपमा उदयपुर गोल्ड कप जितेको रूपन्देही मुफसलको अर्को नकआउट प्रतियोगिताको उपाधि नजिक पुगेको हो। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ। त्यस्तै उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
राष्ट्रिय खेलकुद परिषद राखेपले विश्व क्रिकेट लीग च्याम्पियनसिप WCL अन्तर्गत केन्या विरुद्धको खेलमा सहभागी 25 सदस्यीय टोलीलाई दैनिक 600 का दरले 31 दिनको भत्ता वितरण गरेको छ। क्रिकेट संख्यान निलम्बनमा परेपछि मासिक तलब बिनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै आएका राष्ट्रिय टोलीका सदस्यलाई WCL को बन्द प्रशिक्षकको भत्ता बापत जनही 18,600 रूपैयाँ वितरण गरिएको हो। राखेप सदस्य सचिव केशव कुमार विष्टले राष्ट्रिय पुरूष टोलीका सदस्यसँग अन्तर्क्रिया गर्दै क्रिकेट विवाद समाधानतिर अग्रसर रहेको भन्दै नेतृत्वको अदूरदर्शिताका कारण क्रिकेटमा समस्या देखिएको स्वीकार गर्नुभयो। क्रिकेटमा राजनीतिक हस्तक्षेपको कारण देखाउँदै आईसीसीले गत वैशाखमा क्रिकेट संज्ञानलाई निलम्बन गरेपछि क्रिकेट खेलाड़ीले सम्झौता अनुसारको रकम पाएका छैनन्।
स्ट्राइकर नवयुग श्रेष्ठले एसियन कप छनौटमा फिलिपिन्स विरुद्धको पहिलो लेगको खेल गुमाउने भएका छन्। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले यसै साता घोषणा गरेको 27 सदस्यीय टोलीमा नवयुग अटाएनन्। पछिल्लो समय नेपालले जितेको अन्तर्राष्ट्रिय उपाधिमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका नवयुग घुँडाको चोटबाट मुक्त हुन संघर्षरत थिए। बन्द प्रशिक्षणमा रहेका 36 जना मध्येबाट प्रशिक्षक कोजीले 27 सदस्यीय टोली छनौट गरेका छन्। उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै आएका हेमन्त थापा मगर, सुनिल बल, दिनेश राजवंशी प्रारम्भिक छनौटबाटै बाहिरिएका छन्। त्यस्तै विभागीय टिम आर्मीका डिफेन्डर दीपक गुरुङ र प्रारम्भिक टोलीमा पहिलो पटक परेका विश्व अधिकारी विमल पाण्डे, युवराज खड्का र रविशंकर पासवान पनि बाहिरिएका छन्। प्रशिक्षक कोजीले अन्तिम 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा आगामी साता गर्नेछन्। नेपालले अब खेलमा चैत्र 15 गते फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ।
Sagarmatha cement Dhangadhi premier league DPL 3 साता पछाडि सरेको छ। आयोजक धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले चैत 5 देखि 19 सम्म धनगढीमा यसअघि प्रतियोगिता गर्ने घोषणा गरेको थियो। तर सोही समयमा एसियाली क्रिकेट परिषद एसएससीले इमर्जिङ टिम्स कप आयोजना गर्ने भएपछि प्रतियोगिता सार्नु परेको आयोजकले जनाएको छ। इमर्जिङ कप मार्च 25 देखि अप्रेल 4 सम्म बंगलादेशमा आयोजना हुँदैछ। सोही कारण DPL 22 दिन पर सरेको हो। नयाँ मिति अनुसार DPL चैत 27 देखि वैशाख 9 सम्म हुनेछ।
विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। सोमबार 156 रनको लक्ष्य नेपालले 30.2 ओभरमा 3 विकेट गुमाएर भेट्टाएको हो। कप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट साझेदारी गरेपछि नेपालले सहज जित आत्मसात गरेको हो। मल्लले not out 64 तथा ऐरीले 62 रन बनाए। त्यस्तै शरद भेसुवाकरले not out 24 रनको योगदान गरे। ओपनर सुनिल धमला र सागर पुन सस्तैमा आउट भएपछि दबावमा आएको नेपाली टोली मल्ल र ऐरीले उकासेका थिए। उनीहरूले शतकीय साझेदारी गरे। यो जितसँगै नेपालको अङ्क तालिकामा 2 अङ्क थपिएको छ। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङका लागि उत्रिएको केन्यालाई शरद भेसवाकर र महबुब आलमको उत्कृष्ट बलिङ मद्दतमा 155 रनमा अल आउट गर्न नेपाल सफल भएको थियो। कृतिपुर स्थित अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले सुरुवातबाटै केन्या विरुद्ध दबाव बनाएको थियो। नेपाली इनिङ्समा शरदले सर्वाधिक 4 विकेट लिए। त्यस्तै कसिलो बलिङ गरेका आलमले चौथो ओभरमा 2 विकेट लिएर नेपाली टिमको उत्साह बढाएका थिए। उनले 7 ओभरको स्पेलमा मात्र 11 रन दिए। त्यसबाहेक बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। केन्याका लागि कोलिन्स ओवायाले सर्वाधिक 48 रन बनाए। त्यसअघि शनिबार वर्षाले प्रभावित पहिलो खेलमा नेपाल केन्यासँग 5 विकेटले पराजित भएको थियो। पछिल्लो जितसँगै नेपालको विश्व क्रिकेट लीग च्याम्पियनसिपको अन्तिम 4मा प्रवेश गर्ने सम्भावना कायमै रहेको छ।
हुन्डाई ओपन गल्फको सातौं संस्करण गोकर्ण गल्फ क्लबमा हुने भएको छ। स्टेबल फोर्ड 3 र 4 को आधारमा 2 दिनसम्म चल्ने प्रतियोगितामा 100 गल्फर सहभागी हुने बताइएको छ। पहिलो दिन शुक्रबार जुनियरको प्रतिस्पर्धा हुनेछ भने शनिबार अन्य स्पर्धा चल्नेछ। होल इन वान विजेताले हुन्डाई ग्रान्ड 10 कार पाउनेछन्।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नेपाल क्रिकेट संघ क्यानमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले लगाएको प्रतिबन्ध चाँडै फुकुवा हुन सक्ने बताउनु भएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा केन्यामाथि विजय हात पारेको भोलिपल्टै नेपाली टोलीलाई बधाई दिने क्रममा विष्टले सो कुरा बताउनु भएको हो। च्याम्पियनसिपकै क्रममा आईसीसीका पदाधिकारीहरू नेपाल आएर सल्लाहकार समितिको बैठक गराएका थिए। सोही बैठकमा क्यानको प्रस्तावित विधानमाथि छलफल भएर अन्तिम रूप दिने प्रक्रिया सुरु भएको छ। सोही आधारमा विष्टले नेपालमाथिको प्रतिबन्ध चाँडै खुल्ने बताउनु भएको हो।
अब अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष शशाङ्क मनोहरले पदबाट राजीनामा दिनुभएको छ। 8 महिना अघि आईसीसीको अध्यक्ष बनेका मनोहरले व्यक्तिगत कारणले राजीनामा गरेको उल्लेख गरेका छन्। आईसीसीका चीफ एक्जिक्युटिभ डेभिड रिचार्डसनलाई बुझाएको राजीनामा पत्रमा मनोहरले छोटो समय पदमा रहँदा आफूले स्वच्छ, निष्पक्ष र पारदर्शी कामहरू गरेको उल्लेख गरेका छन्। 2 वर्ष कार्यकालका लागि उनी 8 महिना अघि आईसीसीको अध्यक्षमा निर्वाचित भएका थिए। राजीनामा पत्रमा निजी कारणले पदबाट राजीनामा दिएको उल्लेख गरे पनि शशाङ्कले भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई को दबावमा राजीनामा दिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। उनको कार्यशैलीप्रति भारतीय क्रिकेट बोर्ड असन्तुष्ट रहँदै आएको थियो। सन् 2016मा बीसीसीआई को अध्यक्षमा बहाल रहेको अवस्थामा आईसीसीको अध्यक्षमा निर्वाचित भएपछि उनले बीसीसीआई को अध्यक्षबाट राजीनामा दिएका थिए।
इङ्ग्लिस क्लब लेस्टर सिटी र Serie A club Juventus Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम सोह्रको दोस्रो लेगमा युभेन्टसले पोर्चुगाली क्लब पोर्तो र लेस्टरले स्पेनिस क्लब सेभियालाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेका हुन्। घरेलु मैदान टोरिनोमा युभेन्टसले पोर्चुगलको लिग लिडर पोर्तोलाई 1-0ले पराजित गर्दै समग्रमा 3-0को नतिजासहित अन्तिम आठमा प्रवेश गरेको हो। घरेलु टोलीका लागि खेलको 42औं मिनटमा पाउलो ड्यावालाले पेनल्टी मार्फत गोल गरेका थिए। अर्को खेलमा प्रिमियर लिगको डिफेन्डिङ च्याम्पियन लेस्टरले सेभियालाई 2-0ले पराजित गर्दै समग्रमा 3-2को नतिजा सहित क्वार्टर फाइनलमा स्थान बनाएको छ। पहिलो लेगमा 2-1ले पराजित भएको लेस्टरले दोस्रो लेगमा भने प्रभावशाली जित निकाल्यो। निरन्तरको खराब प्रदर्शनपछि मुख्य प्रशिक्षक क्लाउडियो राइनेरीलाई बर्खास्त गरेको लेस्टरले च्याम्पियन्स लिगमा ऐतिहासिक सफलता हात पारेको हो। लेस्टरका लागि 27औं मिनटमा मोर्गान र 54औं मिनटमा एलब्रिक्टोनले गोल गरेका थिए। 71% बल आफ्नो नियन्त्रणमा राखे पनि सेभियाले गोल भने फर्काउन सकेन। खेलको 74औं मिनटमा समीर नास्री दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि सेभिया 10 खेलाडीमा सीमित भएको थियो।
चेल्सीले जोसे मौरिन्होको दबाव र ट्याक्टिक्सलाई ध्वस्त पार्दै सोमबार म्यान्चेस्टर युनाइटेडको एफए कप उपाधि रक्षाको अभियान अन्त्य गर्दै टटनह्यामसँगको सेमी फाइनल भेट पक्का गरेको छ। शीर्ष स्थानको चेल्सी 10 अङ्क अगाडि रहेको प्रिमियर लीगमा युनाइटेड छैटौं स्थानमा छ। चेल्सीले लन्डन डर्बीमा टोटनह्यामलाई पराजित गरेमा एफए कपको फाइनलमा उसले आर्सेनल वा म्यान्चेस्टर सिटीसँग मेमा खेल्नेछ। त्यसले म्यानेजर कोन्टेको पहिलो सिजन पनि पूरा गर्नेछ। चेल्सीको आक्रमक खेलमा युनाइटेडका गोलकिपर डेभिड डी जियाको प्रदर्शन उत्कृष्ट थियो। जाल्टन इब्राहिमोभिच प्रतिबन्धमा रहेको बेला मार्कुस रसफोर्डले पनि युनाइटेडलाई अगाडि बढाउन सकेनन्। उनी अतिरिक्त समयमा थिवाट काटिएसँगको 1 vs 1 मा असफल भए।
अवस्था यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सबै सहकर्मी सहित कमला गुरुङ र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।